त भिरबाट झऱ्यो है, भिर पखेराबाट। ल यता बुढाहरूले आगो बाल्न सुरु गरिसकेको छ। ओहो भिर, हामी चाहिँ नारायणीकै तिरमा आइपुगेको छ, त्रिशुलीकै तिरमा है। ल ल ल ल सुरु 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 है, सुरु सुरु सुरु। बाख्राको पाटो पनि छ, त्यो पनि भ्याइदिउँ क्या आज। मासु पोलाइ हुँदैछ, के हो कुनि यो। अस्ति त मूल मासु पोलेको थियो, आज त गर्दनको मासु जस्तो। आहा, पाक्यो पाक्यो पाक्यो। ल के के हाल्नुभयो त है? हिका काँचो चिज जति जम्मै का?
माटो पनि जम्मै काइछ।
ए आधा आधा मात्र का? अब बाँकीले अझै काके हिका केले? धोको फेरि काकी पऱ्यो हिका के है दाजु?
ल ल ल
ल ए सेकुवा हो,
सुङ हो फेरि
घाँटीमा बेर्ने माला माला बनायो त यार। ल
सेकुवा भन्छ यसलाई, सेकुवा झेर्नी भन्छ। तर यो जङ्गलको हाम्रो पाँच चाहिँ यहाँ पाँच कुसमा चाहिँ छेरेर यस्तो गाँठ पारेर पहिला पहिला गाउँघरको रीतिरिवाजमा यस्तो गर्थ्यो कि अहिलेको त झेर्नी हुन्छ, तर गाउँघरमा पहिला पहिला यस्तो गर्थ्यो।
पहिला पहिला खरको पालीमा राख्थ्यो है, पालीमा।
अहिले यसलाई फेरि आगोमा लगाएर अब सेक्ने हो यसलाई फेरि
ल ल
है दसैँमा नि
सेकेर नुन छर्केर खुर्सानी पोटाएर
नसकेको झिरमा उनेर पालीमा राख्थ्यो है, पालीमा।
पानीमा राख्ने, त्यहाँदेखि यो सुकेर बोसो च्याचुइन्थ्यो फेरि है।
आज कुकहरू धेरैजना रहेछ, कति धेरै कुकहरू। के केमा खाले क्या? ल दाइले क्या बेसार हाल्नु पर्यो? कुरी नयाँ कुक, आज नयाँ कुक हुनुहुन्छ, त्यही भएर कति हाल्ने अरे बेसार पनि
फेरि तितो होला नि है, धेरै हाल्यो हुँदैन।
हुँदैन। कामे नै हिजोको लेट क्या ल के त्यति नै के फाल्ने फेप छिर्त गर्ने।
नमस्ते अनि झोडले सम्पूर्णलाई है। ल आज चाहिँ हामी क्षेत्रपुरको भेनाहरू भोर्लेमा आइपुगेको छौँ र भोर्लेमा आएर चिया खाँदैछौँ। आज के को लागि आयो हेर्दै जानु होला यो भिडियो।
ल हतियार उदाउँदैछ है दाइले, हतियार ट्याक्क। आजको चाहिँ हामी चाहिँ चितवनबाट नयाँघाट क्षेत्रपुरबाट भोर्लेमा आइपुगेको छौँ। ट्याक्क हाम्रो दाइ चाहिँ दाउ उदाउनु भएको। ल आज चाहिँ हामी भोर्लेमा आइपुगेको छौँ। मोटरसाइकलको लावा लस्कार एक टिम मिलेर शुभ विवाहको लागि बङ्गुर काट्नको लागि आइपुगेको छौँ है। अझै यता बुढाहरू गफ हुँदैछ, के को सल्लाह हुँदैछ।
दिलु रे कञ्चना होसियारले पहिला कञ्चना कल्की
हामी त भिरबाट झऱ्यो है, भिर पखेराबाट। ल यता बुढाहरूले आगो बाल्न सुरु गरिसकेको छ। ओहो भिर, हामी चाहिँ नारायणीकै तिरमा आइपुगेको छ, त्रिशुलीकै तिरमा है। ल ल ल ल सुरु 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 है, सुरु सुरु सुरु। बाख्राको पाटो पनि छ, त्यो पनि भ्याइदिउँ क्या आज। त के छ हजुर?
मैला पङ्चर लागेन भाइ के
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्।
ढाल्दै गर्नु, त्यो मर्नु टाइम लाग्छ होइन, त्यतिखेरसम्म पानी नै उम्लिन्छ होला।
गजब रहेछ, गजब गजब, बाफ्रे बाफ्रे बाफ। ल
गाह्रो हुन्छ त्यति माथि ल्याउनु त।
होइन सरसफाइ हुँदैछ हाम्रो बङ्गुर कटाइको लागि होइन।
वा कुटी हिले वा
हजुर त्यत्रो छ हेर्नु, कहाँ चढ्छ त्यति बङ्गुर यहाँ।
वा
ठुलो छ ठुलो, पानी उम्लिसक्यो, भक्ति पानी उम्लिसक्यो। ल आज चाहिँ हामी नारायण तिरमा त्रिशुलीको तिरमा आइपुगेका छौँ र आज चाहिँ हामी चाहिँ सिँगै बङ्गुरी पोलेर खान लाग्छ है। भरभरै लाउँदैछ, ट्याक्क सिँगै पोलेर खाने हो। यता गणेश भाइ, यता भेना लाल दाइ। ल आज चाहिँ जङ्गल पिकनिक आएको, सिँगै बङ्गुर पोलेर खाऊँ भनेर। ल गणेश भाइले रन्काइसकेको छ यार।
चेनी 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 चेमो जाने क्या?
रहनु हजुर ठिक हो।
ल मासु आएर लडिसक्यो यहाँ मासु
फेरि
टियाक।
मगाएको क्या गफ गर्दै चौसा उता झर्ने लाग्यो, मैले उता लाग्यो।
यता यहाँ चाहिँ अदुवा लसुन के लसुन
हेर्दै
बेसी धेर जेल छन् त्यहाँ।
भएको छ, चुप्छ छैन कि? होइन, ठिक छ, ठिक छ।
ढाड दुखे चट्टै।
के हो
ए कसैको लुखुलु भएको छ भने यो खाएपछि
के हो यस्तो? नारा लेख डामिटो नारा।
अर्ग्यानिक एकदम।
ल है, अब चाहिँ हामी चाहिँ मासु काटेर भ्याइसक्यो। यो चाहिँ भुटुवा खाने, भुटुवाको मासु। ल भाँडा पनि अट्दैन होला, डेक्ची सानो रहेछ, उतापट्टि पनि छ भुटुवा। भेनाले चाहिँ मासु धपाउनु भएको। आज कुकहरू धेरैजना रहेछ, कति धेरै
पर्ला जस्तो देखिएछ त।
कुकहरू।
भइरहन्छ।
के केमा खाले क्या?
ल ल ल पुग्यो नि होला दाजु।
ल छाड्नु छाड्नु छाड्नु। पुग्छ पुग्दैन?
अलिकति हाल्नु पर्छ के हो कसो हो?
ल भुटुवा पाक्दैछ, भुटुवा उम्लिँदैछ बक बक। अब चाहिँ भुटुवा मासु अलिक धेरै भयो, मासु धेरै भएर पोको पार्दैछन् बुढाहरूले। यो भाँडो सानो भएर चलाउनु मिल्दैन उनीहरू। भुटुवा चाहिँ अझ मजाले हाम्रो रेशम दाइले ओहो। आज चाहिँ नयाँ ठाउँ नयाँ गाउँमा आइपुगेका छौँ बङ्गुर काट्नको लागि। अब चाहिँ मासु पनि काटकुट गरेर भ्याइसक्यो करिब। यता भुटा पाक्दैछ, यता नारायणतिर सललल बग्दैछ नारायण। ल दाइले के बेसार हाल्नु पर्यो?
मलाई थाहा भएन।
कुरिक नयाँ कुक, आज नयाँ कुक हुनुहुन्छ, त्यही भएर कति हाल्ने अरे बेसार पनि
फेरि तितो होला नि है, धेरै हाल्यो भने हुँदैन।
हुँदैन। कामे नै हिजो लेट क्या ल के त्यति नि के फाल्ने फिर्ता गर्ने।
नुन यतातिर छ, नुन पनि लाग्छ।
नुन हाल्यो भने पानी निस्किन्छ ल, गल्छ। नुन यता रेडी छ।
पानी लाउनु लाग्छ त।
भुटा खतरा खतरा मिठो मिठो है, मिठो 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 बनाउनु पर्छ। बाबाले हो चाहिँ सिरको।
खा हो चुवा
यता दाइले के भन्नु है?
हुन्छ हुन्छ।
सबै बोकेर जानुपर्छ, सबै बोकेर जानुपर्छ। यो बच्चा
गणेश भाइले के माला बनाउनु लाग्यो? घाँटी माला लगाएर जाने हो के यार?
पोलेर
सेकुवा बनाउने।
ए सेकुवा हो,
के भन्छ?
घाँटीमा बेर्ने माला बनाएको त यार। ल
सेकुवा भन्छ यसलाई। सेकुवा झेर्नी भन्छ, तर यो जङ्गलको पाँच चाहिँ यहाँ 5 कोसमा चाहिँ छेरेर यस्तो गाँठ पारेर पहिला पहिला गाउँघरको रीतिरिवाजमा यस्तो गर्थ्यो कि अहिलेको त झेर्नी हुन्छ, तर गाउँघरमा
पहिला पहिला खरको पालीमा राख्थ्यो है, पालीमा।
आगोमा लगाएर अब सेक्ने यसलाई फेरि।
ल ल
दसैँमा नि
दसैँमा
सेकेर नुन
नसकेको झिरमा उनेर पालीमा राख्थ्यो है, पालीमा।
त्यहाँदेखि यो सुकेर चुइन्थ्यो फेरि।
रेशम भाइलाई 4 किलो।
मासु पोलाइ हुँदैछ, के हो कुनि यो? अस्ति त मूल नसा पोलेको थियो, आज त गर्दनको मासु जस्तो। आहा, पाक्यो पाक्यो पाक्यो। के के हाल्नुभयो त है? हिका काँचो चिज जति जम्मै का?
माटो पनि जम्मै काएको छ।
ए आधा आधा मात्र का? अब बाँकीले अझै काके ही काकेले। ढोको फेरि पनि काकी पऱ्यो ही काकी हाल्यो है दाजु।
ल ल ल
ल याले होस् कानी खुर्सानीमा हाले, खुर्सानी मसला कानी कानी। अदुवा लसुन पेस्ट, अदुवा लसुन र खुर्सानीको पेस्ट है, भयङ्कर पिरो हुन्छ जस्तो। हरियो खुर्सानी टन्नै हाल्नुभएछ भाइले।
यता आज चाहिँ नयाँ कुक हुनुहुन्छ, पुजारी बा पनि हो। बङ्गुर ढलाउने नि लाल दाई, पकाउने नि भुटा पकाउने नि आज हाम्रो लाल दाई। मेरन कडिन्छ। ल अब चाहिँ भुटा चाहिँ नि बास्ना आइसक्यो, पाकिसक्यो है।
ऊ स्याउला नि माको
ए माका माका दाजु यो
स्याले के स्याले
त्यो तल रक्ती पाक्दै रहेछ। यो चाहिँ पोलेको हाम्रो गणेश भाइले काटेको है मासु, यो गर्दनको मासु।
मजा मिल्छ बढी भात
ल है आजको नयाँ हेडकुकले, आजको नयाँ दाइ हेडकुक हुनुहुन्छ। के के हाल्नुभयो, कस्तो बनाउने आज है? बास्ना त मिठो आयो त दाइ।
मुख चाहिँ 4 दिन मुखियाले हो चाहिँ।
मिठो आयो बास्ना त। सबै मरमसला टमाटर हालिसक्नु भयो रहेछ। र यता चाहिँ स्प्राइट खाने कार्यक्रम रहेछ, ए पानी रहेछ, मिनरल वाटर खाने कार्यक्रम हुँदो रहेछ।
पानी हो, पानी हो, मिनरल वाटर हाम्रो एकदम उसमा बनेको,
शुद्ध शाकाहारी बाफ
घरमा बनेको,
बाफबाट है।
यो कुनै कम्पनीमा होइन।
ल ल छाना छाना
ल
भटभटे उता राखेको।
मामा गिलास खोइ।
हजुर। ल को को हराए ओ दाजु, नाकि हिजो मिसिङको कोटा छ हाँगा मासु पाकेकै छैन, के हाँग्यो हो?
हजुर
चाख्न लाग्यो।
1500 रुपियाँमा भैलो खान हो।
ल दाइले लिएर आउनुभयो, भुटा पाक्यो कि पाकेन?
मैले भने 1000 रुपियाँ भने कारो
आयो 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 ल है।
होइन मलाई गर्ने गर्ने
बाँसको झ्याङमा बसेर नारायणीको तिरमा छेउमा बाँसको झ्याङ छ यतापट्टि।
दुई फेरि
हाम्रो टोली पोडा काम ज्याम्बिया, ए ज्याम्बिया।
नकिन भयो पर
आज नयाँ ठाउँमा नयाँ गाउँमा आएर नारायणीको तिर यता सही साहब नारायणीको डिलोमा बसेर एक्लै ढिँडो जस्तो बस्नु भयो ल एक्लै। हजुर जामी मजामे मिठो छ, पाकिसक्यो। अब भुटानी चाख्ने नुन चाख्दैछ है, कस्तो छ, पाक्यो कि पाकेन? पाकेछ। ल ल ल
मिना मिना पाकेछ।
कम बोसो कम छ तेल।
खालि
अब भुटुवा चाहिँ पाकिसक्यो, अब रक्ती हाल्नु छ।
ल हालिदियो नि
रक्ती कहाँ मेन दाजु?
पक्नु दाइ।
अब चाहिँ बल्ल प्योर भुटुवा हुने भयो। दाइले आज धेरै मिहिनेत गर्नुभयो, रक्ती उसिनेर हाल्दै हुनुहुन्छ। बल्ल भुटुवा भयो, रक्ती हाल्यो। रक्ती हालेर भुटुवा आउँदैछ। यता गणेश भाइ, यता लाल दाई।
गरेको त अलिक खाना हुन्छ क्या।
ल कोक आयो, कोक। हेडकुकहरूलाई दुईवटा कोक आयो। कोकाले कोक।
गाडी।
अब जङ्गलमा आएको नि, अब जङ्गलै बसेर खाने हो नि।
सँगै त सँगै
बाँसको बुटामुनि लिङ्गमुनि बस्ने खाने हो।
हाले।
सबै पाक्दैछ, पाकिसक्यो। बुढा र आत्तिसक्यो, भोकाल लोत परिसकिसक्यो। ल त्यो बिस्तारै खाँदै गरौँ न त्यो प्लेटको मासुले नै सोही सोही भनेर गणेश भाइले भनेको।
होइन, यस्तो हुनु परेन क्या, त्यो चर चर गऱ्यो भने मासु स्वादै हुन्न। एउटा बाजाले कसरी पकाउँथ्यो
जति धेरै पकाएर बेर पकायो त्यति मिठो हुन्छ।
होइन क्या, त्यो यो पानीले त्यस्तो गर्दा बेला बेला हुन्छ, अरू स्वारा गरेपछि बल्ल हुन्छ भन्दै कि।
छाना मलाई गणेश भाइ गराउने है। आयो आयो आयो, अगाडिको फिला पछाडिको फिला आयो। ल झ्याप्पै आयो पछाडिको फिला। हो ल फेरि अर्को फिला आयो, ल पछाडिको फिला। सेरे आपा जङ्गलमा आएको छौँ आज चाहिँ हामी, यता नारायणको तिर। यहाँबाट यतापट्टि चाहिँ तनहुँ, यो नारायणी त्रिशुली, यहाँ चाहिँ बाँसको झ्याङ छ, बाँसको झ्याङमा बसेर बङ्गुर काट्दैछौँ हामी। हजुर,
धुनु पर्यो।
अब चाहिँ मासु पिस गर्न सुरु गर्यो है गणेश भाइले। आयो मासु आयो, मासु मासु आयो, मासु आयो, ल ल ल मासु आयो, पाक्यो पाक्यो पाक्यो।
हुन्छ हुन्छ हुन्छ।
लानको लागि धेरै हुन्छ, बुढोहरूले खानु चाहिँ मलाई थाहा।
ल है बुढाहरूले चाहिँ आज चाहिँ नयाँ कुक भएर त्यो मिट मसला देखेन छ, मिट मसला भर्खर हाल्दैछ, ल पाकिसक्यो।
पहिला चाहिँ हाल्नुहुन्न, मिटमा चाहिँ पहिला हाल्यो भने स्वाद जान्छ, त्यसबाट पछि हाल्नुपर्छ, सबैले ध्यान दिनुपर्छ यो चाहिँ।
स्वाद जान्छ।
मासु पनि जड्छ फेरि।
त्यसो भएर बिर्सिए नि के फरक पर्दैन।
ल समाउनु अझै दुई दिन टाढो हाल्दा है।
हावा चल्यो यतातिर आयो। वनभोज कार्यक्रममा रमाइलो भइरहेको
अब चाहिँ हामी चाहिँ आज चाहिँ हामी वनभोज आएकै छौँ नारायणतिरमा होइन,
सबैजना जम्मा भएर चाहिँ मिलेर खाइराखेको छ, रमाइलो छ।
हाल पनि हाल्नु कि एक हाल्नु हालिदिनु।
नारायणीको छेउमा। यता नारायणी बोक्दैछ।
चट्ट खोलाको आवाज है, खोलाको सुसाइ,
नभए
हजुर
रमाइलो छ एकदम बाँसको झ्याङमा।
हजुर, आज चाहिँ हाम्रो टिम सबैजना टिम चाहिँ हुनुहुन्न। आज चाहिँ दुई टिम, एउटा टिम चाहिँ उता घरतिर एउटा बिहाको घरमा दुलाको घरमा मासु काटकुट हुने कार्यक्रम छ भने यो चाहिँ एउटा टिम अर्को टिम हो। यो चाहिँ हाम्रो टिम हो। हाम्रो टिम चाहिँ दासढुङ्गाभन्दा अलिक उता भर्लेमा आइपुगेको छौँ। भर्लेमा आएर यो बाँसको लिङ्गो मुनि बसेर, यो बाँसको झ्याङ मुनि बसेर आज चाहिँ वनभोज जस्तै भइरहेको छ। झाडीमा वनमा आएर बङ्गुर कटाइ अनि अहिले भुटुवा खाने कार्यक्रम हुँदैछ।
होइन
एउटा सिँगै बङ्गुर है। यतापट्टि नारायणतिर, यतापट्टि बाँसको झ्याङ, अनि ठाडो पहरामा बसेर खाँदैछ है। पिकनिक पहरामा छ देखियो।
नारायण देखाउनु सरलक्क यसो बगेको
ल यो नारायणी भयो त्रिशुली, यो बाँसको झ्याङ, यहाँ पहरा छ, पहरामा यी राम्रोसँग बस्ने नि पाएन।
यसो पनि हुँदैछ।
यो चाहिँ माथि
90 धारेको बङ्गुर।
नारायणघाट मुगलिङ सडक खण्ड, यहाँ माथिपट्टि चाहिँ नारायणघाट मुगलिङ सडक खण्डको बाटो पारिजमान
होइन, वारी जमुना पारी जमुना बिचमा के होला त नि?
कुन त तपाईँलाई थाहा होला के त।
होइन, तपाईँलाई अलि धेरै थाहा हुन्छ, मलाई भन्नु।
अनि नमुना कस्तोलाई भन्छ थाहा? यति हुन्छ नि टुसा पलाएको उतै हो के, अनि बुझ्ने हो।
त्यही भने
ल अब
रहेछ फेरि यार। यो फिल्टर पानी त खतम रहेछ नि फेरि।
हो
झिमझिम सानो पो बनाउँदो रहेछ फेरि।
ल मैले ल
झिमझिम सानो भयो,
मैला
सानो चाहिँ अब घर गएर भन्ने झिमझिम सानो।
सबै ल्याऊ।
यो माउ भएको होला।
हाम्रो युट्युबर खेम राणाले यहाँ बुँगुरको भुटुवा र चिउरा खाँदैछ है। अनि त्यो खुर्सानी पनि हल्का खाँदैछ।
खुर्सानी
अनि यो वारी जमुना पारी जमुना भन्छ, त्यो बिचमा के होला यसो युट्युबर सर भनिदिनु त।
बेना उता उता ओ बेना हामी भन्दा अलि जान्ने सुन्ने अलि ठुलो बडाले जान्नुहुन्छ क्या उहाँले।
कता? ए तपाईँले अलि यसको बारे अलिक बुझ्नु भएन।
यता यता ठुलो बडाले यता भेनासँग
यो कुरामा त हाम्रो कान्छा दाइले जाने हुन्छ। कान्छा दाइ, तपाईँले वारी जमुना र पारी जमुना बिचमा कुन चाहिँ नमुना हुन्छ भनेर यसो बताइदिनु त यहाँ हाम्रो सबैलाई।
कहाँको
है, वारी पनि जमुना र पारी पनि जमुना, बिचमा कुन चाहिँ जमुना हुन्छ अरे?
वारी पारी जमुना घारी
नाक ढुङ्गाको सुरुङ हुन्छ होला।
तपाईँले पहिला पहिला सानो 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 बच्चाहरू पनि वारी जमुना पारी जमुनाको बिचमा के हुन्छ भने जान्नुहुन्थ्यो अरे। त्यसको बारेमा प्रश्न पारिदिनु पऱ्यो कि
उता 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 ठुलो भेनाले आउनु।
हाम्रो सापलाई वारी जमुना र पारी जमुना बिचमा कुन चाहिँ नमुना हुन्छ भनेर सोध्दैछ कि सबैले।
यसको दर्शक चाहिँ अब कमेन्टमा लेख्नु होला भन्ने कि यसको एन्सर चाहिँ उत्तर चाहिँ कमेन्टमा।
कमेन्टमा हाम्रो साई साहबले भन्नुहुन्छ कि त्यसको बारेमा,
इन्सपेक्टर साहब
इन्सपेक्टर साहबले भन्नुहुन्छ कि त्यसको बारेमा केही?
मेरो त बिचमा नाक ढुङ्गाको सुरुङ हुन्छ।
नागढुङ्गा है। ल यसको बारेमा चाहिँ अब सबै साथीहरूले कमेन्टमा बताइदिनु होला है। हाम्रो खेमरानाको युट्युबमा हजुरहरूले कमेन्टमा बताउनु होला, वारी जमुना पारी जमुना बिचको चाहिँ कुन चाहिँ नमुना हुन्छ भनेर। ल धन्यवाद।
भुटा आजको भुटा खाने कार्यक्रम चाहिँ बाँसको झ्याङ मुनि यसरी भुइँमै पलेटी मारेर खाएको छ। यो चाहिँ एकदम अर्ग्यानिक, पुरा पहिला पहिला गाउँमा पहाडमा बसेर खाएको जस्तै देखिरहेको छ। भुटा सकेको छ, भुटा भाँडा खाली भयो।
ए भाँडा
ल ल ल, एक डेक्ची भुटा पनि सकिसकेछ। कतिजना छ? 13-14 जनाको।
तिनीहरू बिग्रिन्छ यो ड्राई फ्रुट त।
त्यहाँ त चिउरा सकेछ त, कसको हो? भेनाको कि गणेश भाइको? चिउरा कसको भेना? भेना ए यो चाहिँ रह्यो नारायणगढ अनि मुक्लिन सडक खण्ड। आज चाहिँ हामी चाहिँ बङ्गुर काट्नको लागि भर्लेमा आइपुगेको थियौँ र हामी चाहिँ बङ्गुर काटेर भुटासुटा खाएर खाना खाएर अब घरतर्फ फर्किने तर्खरमा छौँ। अब चाहिँ हामी चाहिँ सरर यी बाइक घरमा फर्किनेछौँ। हेर्दै जानु होला कतिजना छन्। छ नि ल ल ल ल, ए म ढिलो आइपुगेँ। म आज बङ्गुर काट्न गएको थिएँ, बङ्गुर कटाइ गरेर आएको, अलिक ढिलो भयो। हाम्रो समाजको शुभ कार्यमा चाहिँ यसरी केरा बोक्ने कार्यक्रम हुन्छ। केराको थाम बोकेर लग्यो, बोकेर लग्यो।